Okay, let's go.
Hello नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले फेरि सुरु गरेँ। सो आज बाहिर त अब टलल्ल घाम लागेको छ है। म हेर्नुहोस् बाहिरको माहौल चाहिँ टिल्ल घाम लागेको अवस्था छ, गर्मी छ। सो आजको भिडियो मैले अलि ढिलो सुरु गरेँ होइन, के कस्तो हुन्छ पक्कै पनि म आजको यो भिडियोमा समावेश गर्नेछु, तपाईँहरू जोडिराख्नु होला। खासै हिजो नि धन्जीसँग अलिकति भेटघाट थियो, सो मैले त्यो भिडियोहरू यहाँहरू सामु राख्ने प्रयास चाहिँ गरेँ। अब मेरो त्यही रहन्छ, कतिपय अब आफू डेली कहाँ होइन कुन व्यक्तिहरूसँग अथवा चाहिँ आफ्नो दिनचर्या के कस्तो हुन्छ त्यो कुरालाई नै समेट्ने काम गरिरहेको चाहिँ हुन्छु मैले। खासै त्यस्तो कन्टेन्टै भनेर त्यस्तो चाहिँ होइन मैले प्रस्तुत गर्न पाइरहेको चाहिँ छैन, यो कुरा मलाई एकदम आभास छ। तर जे छ आफूलाई जस्ताको त्यस्तै पस्कने काम चाहिँ मैले पक्कै पनि यो भिडियोमा गरिरहेको छु। साथ दिइराख्नु भएको छ, यसरी नै साथ दिइराख्नु हुन पनि अनुरोध गर्दछु र सब्सक्राइब गर्नु नहुनेहरूले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दैछु। सो गाइज ल अब म निस्किन लागिरहेको थिएँ घरबाट। सो अब के कस्तो हुन्छ, के कस्तो अवस्थाहरू मैले भिडियोमा समावेश गर्न सक्छु पक्कै पनि गर्नेछु। स्टे ट्युन साथीहरू। ल साथीहरू म निस्किएँ। आहा बाटो हेर्नुहोस् है, यस्तो यहीँ चुनौती छ बाटो। खाल्टोमा चाहिँ कुन दिन को फस्ने थाहा छैन, अहिलेसम्म नि मेन्टेन गरिरहेको चाहिँ छैन, यस्तै छ। आज चाहिँ अलिकति घाम लागेको अवस्थामा भाइले मजाले हेलमेट नलागिकन जानु भएको छ कन्फिडेन्सको साथमा। भर्खर भर्खर हामी पनि सिक्ने बेलामा चाहिँ स्कुटर त्यस्तै हुन्थ्यो, सब छोपिएछ हिमाल सिमाल भएभरको चाहिँ। यति बेला अलिकति वेदर चाहिँ एकदमै चहकिलो बढी कि उज्यालो बढी होइन, सबै बादलले ढाक्दैछ त्यसै त्यो। ल साथीहरू दिउँसोको महेन्द्र पुल घाम लाएर चौपट छ हेर्नुहोस्। यहाँबाट त हिमाल देखिन्थ्यो नि त, तर देखिएको छैन। झन्डा नि हेर्न पाइराख्नुहुन्छ, यो भयो है मजाले चाहिँ गर्मीभन्दा नि घाम भइरहेको छ। महेन्द्र पुल दिउँसोको महेन्द्र पुल उहाँहरूलाई रोक्नलाई हतार छ के गर्ने, जाम छ, ट्राफिकलाई गाह्रो छ। यहाँको जाम चाहिँ अब यो 4 बजे कार्यालयको जाम हो, सो अलिकति गाह्रो गाह्रो छ। ट्राफिकले कार्यालय समयमा विशेष गरी चाहिँ अलिकति रोकेर चाहिँ ठुलो जाम छ यार, ठुलो जाम छ। कताबाट जाने हो, यताबाट जाने होला अब हामी होइन। छोड्नुभयो ट्राफिकज्यूले, सो अलिअलि गरेर यसो साफ मेन्टेन गर्नु भएको छ, त्यसलाई त्यसरी लिनुपर्छ। जति पनि चाप छ चापलाई चाहिँ अलिकति मेन्टेन गर्नु भएको छ। ल बुद्ध चोक पनि जाम छ। सो धनजीको घर चाहिँ यो बुद्ध चोकबाट पनि जान सकिन्छ। हिजो त हामी उताबाट गइयो होइन। सो अब आज चाहिँ अब ल।
फाइनली हामी धन्जीकोमा निवाना तमे धन्जी अब के अरे बेङ्गलोरको लागि चाहिँ तयारी। धन्जीको ट्राभल चाहिँ एकदमै धेरै टाढा, धेरै मिनी वर्ल्ड होइन,
मिनी वर्ल्डै हो इन्डियाको।
इन्डियाको मिनी वर्ल्ड त IT उस भन्दो रहेछ नि त त्यसलाई त, बेङ्गलुरुलाई IT world भन्दो रहेछ क्या बेङ्गलुरुलाई।
सिलिकन भ्याली, IT भन्छ नि, सिलिकन भ्याली भन्छ नि,
सिलिकन भनेको के हो र त्यो फेरि?
त्यो आइटीकै हो कि।
ए आइटीकै हो, बेस्ट एन्ड बेस्ट त्यस वर्ल्डमा। अझ बेङ्गलोरबाट चाहिँ जति पनि बाहिर काम गरेको IT स्पेसलिस्टहरू चाहिँ ब्याक टु आफ्नो कन्ट्री भएको छ अरे क्या।
IT मास्टरहरू सब त्यहीँ
त्यसो भएको छ भन्दै थियो। ल look at the sadness of Tony है, बिचरा टोनी नै थाहा छैन कहाँ जानु लाग्यो।
त्यहाँ यहीँ
पऱ्यो नि बाटो खर्च, दसैँ खर्च त दिएर जानु पऱ्यो नि लाउरेले।
तर मासु सानो सानो गरेर खोल्नु, त्यो पानी फेरिदिइरहेको। त्यो गोलो स्याम्पूले त्यो 10 मिनटसम्म रगड्थ्यो।
आहा त्यो फेरि सही नै।
पानी यहाँ पानी नगएर सुकेछ।
ल धन्जीको इन्स्ट्रक्सन्स साथ त्यहाँ 21 दिनको टुरको घरमा चाहिँ इन्स्ट्रक्सन जारी छ धन्जीको। ल गाडी त हाम्रो कति 45मा होइन, 45मा हो नि त होइन।
45मा हो।
ल साफमा छुट्छ भन्दै थियो फेरि है ठ्याक्कै। ल साथीहरू धन्जी बेङ्गलोरको लागि हो। सो यहाँबाट काँकड भित्ता तेरो कहाँ कहाँ छ टुरहरू?
सिलगढी, बेङ्गलोर, न्यु दिल्ली, नेपालगञ्ज।
बेङ्गलोर, नेपालगञ्ज। अझ लामो यात्रा छ होइन, बेङ्गलोरको लागि मात्र एकदम लामो यात्रा हो। सो होइन, so wish him a very good travel and good journey होइन। त्यो चाहिँ भन्ने हामी सबैले प्रे गरिदिनुपर्छ।
एम चाहिँ यही हो कि दोकान गर्ने हो कि अब यहाँ यसलाई सटर बनाउने हो, यसलाई पनि सटर बनाउने हो।
कहाँ के को गर्ने हो यति सामान ल्याएर?
जुत्ता कपडा दोकान म मेरो सप यहाँ राख्छु, यहाँ रेस्टुरेन्ट खोल्छु।
ए गुड। ए त्यो योजनाको लागि खास त अहिले त तातिएको। गुड। ल न्यू इन्भेन्सन र न्यू आइडिया त बल्ल यसले सेयर गर्यो त अनि खास त्यो रहेछ। ल अहिले साथीहरू हामी धन्जीलाई लिएर बस स्ट्यान्डसम्म, बस स्ट्यान्ड पनि हिजो सार्पमा छुट्छ, नेपाली टाइम होइन भन्दै हुनुहुन्थ्यो के अरे टिकट काउन्टरको दाइले। अब हामी जाउँ हेरौँ के हुन्छ होइन। भनेपछि त छ यार साथीहरू है
48 डिग्री छ भन्छ यार उहाँ।
उहाँ आमामामा। तर अहिले गाह्रो त गाह्रो हुन्न, हामी पनि यतिमा बसिरहेको छौँ नि अहिले त 42, 38, 40मा त हामी पनि बसिरहेको छौँ। अब तँ घरबाट यो ननिस्किए त अर्कै कुरा हो। अहिले त यहाँ पोखरामा नि हामीले त्यत्तिको लेभलको घाम खाइएछ क्या अलिकति। अहिले यही मौसम हेर्न यहीँ कस्तो दुइटा घाम लागेको जस्तो भएको छ।
सिलगढी चाहिँ नेपालगञ्ज जस्तै छ कि, अलिक एरिया।
सिलगढी नेपालगञ्ज जस्तो छ अरे। नेपालगञ्ज कस्तो छ र फेरि शीतलो छ?
नेपालगञ्ज सबभन्दा गर्मी ठाउँ हो नि नेपालको।
ए त्यही भनेको त नि म। Sorry sorry, thank you very much, thank you नानी। मैले साइड लाइट बालेछु, नानीले मलाई पुलअप गरिदिनु भयो, एप्रिसिएटेड त्यसको लागि चाहिँ।
आउने लक्ष्मी खाएर
ओ
एउटा आउने हो अर्को जाने।
ल साथीहरू फाइनली हामी
मेडिकल पनि त्यता छ कि
यो बाटो मेडिकल छिर्न सकिन्छ कि सकिन्न होला?
यहाँ यता होइन, गाडी रोक्नु
उतै हो,
होइन, उता हो कि,
यहीँ आउँछ भन्थ्यो कि त नि हिजो।
उता हो कि उता मान्छे बाटो थियो।
हो यो होइन मेडिकल, उयो फार्मेसी जान जा त।
गाडी नम्बर ग उस
गाडी नम्बर हेरौँला।
कति हो गाडी नम्बर भन्नु मलाई, फोटो खिच्दैछ होइन? त्यो कहाँको हो ल हेर्छ गाडी नम्बर कति हो? ख
ग 2 ख 1655।
1655, 1655 यो हो। हो टिकट लियो त, दबाई लिन, दबाई लियो। ल फाइनली साथीहरू हामीले गाडी नि भेट्टायौँ होइन। गाडी यो रहेछ काँगडभित्ताको लागि राम्रो रहेछ अरे यो गाडी यार, त्यही भएर चाहिँ गाडी चाहिँ राम्रो छ। कमले कमले ठिक छ? यो कसको गाडी हो? टिकट थियो क्या यसको?
ए बाबु हो।
ल गाडी त भेटियो होइन, एकचोटि हेरौँ। धनजीको यात्रा दबाई लिएर अनि त्यहाँपछि जाने होला।
60 mg। दुई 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 फाइल दिनु।
यात्रामा के पर्न सक्छ के पर्न सक्दैन, साधारण दबाईहरू लिनु पर्ला। धनजी त्यही दबाई चाहिँ खरिद गर्दै गाडी भेटाइयो। यही हो गाडी, यही हो गाडी।
कति हो?
गाडी कति बजी जान्छ बरु? ल फार्मेसीमा अलिकति गाडी चट्ट गाडी लियो, गाडी त्यो रहेछ, गाडी नै राम्रो छ। हेर्दा त दामी छ त गाडी, निर्माणमा ठुलो चकाचक छ गाडी। गाडी त चकाचक छ त, हेर्दा त ठुलो छ।
हो यस्तो यो
एसी गाडी भनेको होइन अझ, त्यही भएर
त्यो अर्को डिलक्स चाहिँ एकदम झम्पट हुन्छ क्या,
खासै व्यवस्थित नहुँदो रहेछ क्या है।
चौडा हुन्छ क्या। यो राम्रो परेछ।
ल
कहिले कहिले त फेरि धुरै पर्छ फेरि मारेर।
एसी पनि झुरै पर्छ होइन, त्यही भएर ल।
राम्रो परेछ
ल हिँड, ऊ यहाँ आइज, यहाँ सोध त बाबु, यहाँ टिकट हेर त। ल भाइ कति बजी ठ्याक्क छुट्छ बाबु?
4:45मा
ट्याक्कै छुट्छ?
बीको 10 नम्बर दाइ, उतापट्टिको साइडमा त्यहाँ 7-8 भनेर लेखेकोमा गएर हेर्नु है।
कति रे?
7-8 भनेर लेखेको।
हो 8मा बस्ने झ्यालमा, 8मा?
10 होइन 8 नम्बर
ल उताको बी साइडको 8मा हिँड्छ, अझ नजिक पाइयो हिँड।
बी साइड भयो उतापट्टिको।
ल ल फाइनली गाडीको अझ धनजी गाडीमा चढ्नुभयो। धनजीलाई चाहिँ बीको 8, तर सामानहरू यस्तो त जहिले नै एक्स्ट्रा होला। बीको 8मा बस्छ, 6 7 8, 8मा होइन, उता झ्यालमा बस्नु। तर एसी भएपछि त झ्यालसँग के सरकारतिर झ्याल खोलिन्न के अरे। ठिक छ नि, राम्रो रहेछ यार योहरू, आँखा कम्फर्ट होला। ठिक छ।
बीको 10 भनेछ नि त।
बीको 10 होइन कि तँलाई बीको 8मा बस्नु भने चाहिँ 8मा बस्न, त्यहाँ बस्न स्ट्रक्चर त्यो कता भयो, त्यसलाई भेट्नु पऱ्यो। हो त्यहाँ स्पेस बना त। धनजीको प्याकिङ चाहिँ यहाँ होइन, फाइनली चाहिराख्ने होला। यसो जानुहोस् है, कता हो सिट कति हो त? यो हो तपाईँ पछाडि होला है। हजुर ल बस।
कति भयो टाइम?
टाइम हेर्दा कति भयो?
34, 35 भएछ।
हो छैन धेरै अब टाइम।
10 मिनट
झर्ने हो र होइन? नझर, तिमी झर त सक।
10 मिनट।
के खाने हो? चिसो के ल्याइदिउँ?
अमला ल्याएर
अमला खान्छस्?
बाटोमा काम लाग्छ नि अमला।
खाली पेटमा नखा है फेरि, खाली पेटमा नखा,
20 को
खाली पेटमा खानुहुन्न के अरे, त्यति हो। ल अमला नाइस यार, यो भाइले यार यस्तो हेल्दी कुरो बेचिरहेछ हाम्रो भाइले। ल एकदम।
के हो?
ल साथीहरू नाइस अमला, भाइको यो अमलाको चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। ल के गर्छस्, बस्छस् कि निस्किन्छ? बस बस भयो,
गर्ने होला अब म यहीँ बस्नु पर्ला।
यहीँ शीतलो छ, यहीँ बसेको थिएँ, जाने बेलामा जाम्ला।
कस्तो प्याक छ कि खाली छ? लगभग प्याकै छ
भ्याएकै हुन्छ कि
होइन। त्यत्रो एक दिनको त्यो उसमा चाहिँ बल्ल हुँदो रहेछ। ल कति नम्बर हो बुवा?
12-13 हुन्छ।
पछाडि रहेछ है। ल सिटहरू चाहिँ राम्रो रहेछ यो, जे भए पनि सिटहरूको चाहिँ माहौल राम्रो रहेछ, कम्फर्ट रहेछ सिट पनि एकदम। यतिको गाडी ठिकै हो, 2700को, 2740को गाडी होइन, 2740को गाडी छैन। 8 मिनट छ अब, 45मा जाने भनेको। ल सिटको त प्रब्लम हुन्न होला क्या, त्यो त्यहीँ बस भनेछ तँलाई 8मा हो, त्यहाँ बस्न, त्यो नछोड झ्याल नछोडेर भइहाल्यो। ल भाइ 10कै हाम्रै झ्याल छ, 10को झ्यालै भनेको हामीले, 8 9 10, 10को झ्याल भनेको, त्यो भएपछि प्रब्लम भएन।
10मा भयो भने ठिकै हो।
बाबु
दुईजना तपाईँहरू कहाँ झर्ने खास? दाइले पछाडि भन्नुभएको थियो हजुरहरूलाई सिट।
ल 8 ए बाबु
टिकटमा त 10 लेखेको छ नि त, 10मै
अँ त्यसमा बस्नु न, बस्नु न, त्यसमा
झ्यालमा हो कि हामीले भनेको 10को झ्यालमा। ए
हो मिलाउने।
भएन तपाईँ बस्नु न।
ल ल ल thank you thank you thank you.
ल ल।
ल ल बस बस भए पनि भनेर बस्दा राम्रो, फेरि अर्को ठाउँमा गएर मार्केटिङ गर्दा मलाई हुन्न, फेरि यात्रामा निर्वाणाको फेरि त्यो झ्याल तान एकछिन। ल 5 मिनट छ होला क्या, म जान्छु, म झर्दै गर्छु है। राम्रोसँग जा ल, शुभ यात्रा। ल शुभ यात्रा तँलाई, कल गर्छु म है।
होइन चियापत्ती राम नाम टेकेर जाने हजुरहरूको यो सिट भएन, तपाईँहरूलाई पछाडि भन्नुभयो रहेछ, त्यही भएर हो।
ल साथीहरू let's go.
म त्यही भएर सिट किन मिलेन भनिरहेको, अरूलाई उसाइसकेको थिएँ होइन।
ल अब जान्छु त म है, म निस्केँ, हेमजीलाई छोडेँ।
तपाईँहरूको अब
सो अब उहाँको यात्रा सुखद रहोस्। त्यो चाहिँ छ, राम्रो छ यार। ल फाइनली साथीहरू त्यही हो यात्रा धनजीको। अब अहिले 45को हो यात्रा, सो उहाँको 45को यात्रा 45मै हिँड्छ भनेको छ गाडी, 45मै हिँड्ला होइन, आशा गरौँ। यस्तै छ यहाँको रस उताको यात्रा होइन। मान्छे बाटोमा बसेर मान्छे हानिदियो कि अरे होइन, मान्छे बाटो बाटोमा साथीहरू त्यस्तै हो। अब सबैलाई हतार हुन्छ, उहाँलाई नि हतारै छ, गाह्रो। 45मा छुट्छ भनेको साथीहरू गफै हानेछ होइन, हेर्नु त 4:46 भइसक्यो, गफ हो होइन, हुन्न कि अब होइन। एक्ज्याक्ट समयमा चाहिँ छुटाउँछु भन्ने कुरा त त्यस्तै हुन्छ, कस्टमर नआएर हुनसक्छ, 2-4 मिनट ढिलो हुनसक्छ होइन। सिटको नम्बरमा भएकोहरूलाई त कुर्नु पऱ्यो, यस्तो सानो ठाउँमा दुई दुईवटा गाडी गाह्रो छ होइन। बस पार्कको आफ्नै एउटा उस छ, संसार छ यहाँ फेरि एउटा अर्को। गाडी अब हिँड्यो, टाइम भयो कि अब हिँड्ने होला होइन। ल फिलिङ मिल्यो, बिचरा पछाडि जान्छु भन्थ्यो, त्यही हो। 45मा भनेको 50मा हिँड्यो गाडी। ल त्यो रहेछ निर्वाणा, ल बाबा ल पठाउनु भयो। ल धनजीको गाडी हिँड्यो काँकडभित्तालाई। सो अब म पनि निस्किन्छु साथीहरू, धनजीको बिदाई भयो। 3 हप्ताको लागि उहाँ चाहिँ जानुभयो 3 हप्ताको लागि। सो अब यहाँ यस्तो छ यार माहौल। धनजीको गाडी गयो साथीहरू, यहाँको माहौल यस्तै छ यहाँ है। ल साथीहरू, हेम्जीलाई छोडेँ, यता अमरसिंहको बाटो हुँदै आएको। माथि हिमाल त राम्रो देखियो रहेछ, बल्ल खुल्यो कि अब तपाईँको 5 बजे छ होइन, 5 बजीतिर माथिको उसहरू चाहिँ बल्ल खुल्यो। खासै यस्तो छ अब यहाँ त सबै त देखिएको छैन, तर अलिअलि चाहिँ मजाले चाहिँ देखिएको। यहाँबाट नि वाइड ठुलो हिमाल, हाम्रो ओम दाईको घर राणाकालमा बनाएको। दामी देखिन्छ होइन माथिको काउँ डाँडा। दसैँको खसी गराएको छ है साथी, दसैँको खसी त्यो लेबिन आउने त यही बाटोहरू हो। हाम्रो यो तिनचोक पनि दसैँ आयो, बत्ती सत्ती जडान गर्दैछन् दसैँ सुरक्षाको लागि हो कि केबल हो कि के हो। दोनों भाइ मिलकर क्या कर रहे हो?
यत्तिकै गफसफ।
हो Time pass.
हजुर।
Thakur चाहिँ यता आएर चाहिँ भाइ यहाँ आएर नजिक भयो क्या, उता टाढा थियो, यहाँ त आएर गफसफ यस्तो चाहिँ गर्न पाइयो होइन,
हजुर, काम नभयो भने पनि यता टहलिदिन्छु, घुमघाम गर्नु पर्यो होइन।
पर्यो। यसलाई नि साथी हुन्छ। ल अब भित्तासँग तँलाई त त्यहाँ पऱ्यो यताउति बोल्ने मान्छे छ, नानी नि भित्रै हुन्छ, यो चाहिँ भित्तासँग बोल्ने हो। आइदिनु पऱ्यो कि ठाकुर त आएर कम्पनी दिनु पऱ्यो,
हजुर।
साथीलाई यसो हेलो सेलो भनिदिनु पऱ्यो। दसैँमा घर ठाकुर त जान्न, त जान्छ कि जान्न? यहीँ भइन्छ होइन, दिपावलीमा जाने एकैचोटि।
दसैँमा त म नै जाने,
त अस्ति कुरा भयो जान्न भने त
तिहारमा म जाने।
तिहारमा जाने होइन, नजाने यतै बस्ने भनेपछि ठिकै हो, रमाइलो हो।
जाने होइन।
पार्टी वार्टी गर्नुपर्छ।
क्या कमाएर आदमी यार 1.5 लाख रुपियाँ माथि चढिसक्यो।
के को व्यवहारको त्यही त है, गाह्रो त गाह्रो छ।
छैन व्यापारै।
यो बरु यहाँ आएर ठिकै भएछ, अलिकति चोकमा आयो। अब सटर भाडा अलिक महँगो छ, तर पनि अब अलिकति मान्छेहरू होइन बाबु ठिक छ नि। होइन चोकमै हो कि, ठिक्क छ कि।
10,000 भयो।
10,000 हो यसलाई, तेरो कति हो यहाँको भाडा कति हो?
हजुर।
ठिक छ ठिक छ ठिक छ। यो चोकैमा यतिको त ठिक हो। यति भएपछि भर्खर भर्खर आएको अलि टाइम पनि लाग्छ क्या, दुई चारजना बाइकहरू रेगुलर गऱ्यो भने त भइहाल्यो नि।
तिमीले अनि बिहानदेखि बत्ती गएको, अहिले भर्खर आएको।
ल गएमा दुइटा दाजुभाइको के गफ चलेको थियो, मैले यहाँ फेरि रोकेँ। ठाकुर गएँ। ल हाम्रो एकजना उतापट्टि हेयर कटिङको भाइ, एकजना चाहिँ यता वर्कसपको भाइ होइन, बिचरा अब टाइम हेलो हाई गर्नलाई आयो होला। त्यस्तै त हो, परायो ठाउँमा आएको छ उनीहरू आफ्नो जीविकोपार्जनको लागि चाहिँ होइन। एउटाले सैलुन खोलेको छ, एउटाले वर्कसप खोलेको छ। सो दुःख उकाली ओह्रालीको चाहिँ पक्कै पनि कुराकानी चाहिँ हुन्छ नै होइन। एउटा आफ्नो परिवेशको मान्छे भेटे पश्चात चाहिँ त्यो नै थियो। मैले रोकेर एकछिन हाँसो मजाक गरेँ। सो ल साथीहरू, हामी नै आइयो घर।
फाइनली घर हेमजीलाई पनि छोडेँ होइन, अलिकति अफिसको कामहरू पनि भ्याइयो। So finally beautiful home guys with beautiful wife.
जाने भनेको होइन?
के रे बाबु, के रे?
यो नखिच्नु क्या
With beautiful wife, with peaceful home.
मैले उस गर्दै बसेको, तपाईँको सब्सक्राइबर बढाउँदै बसेको।
के गर्दै? ए गुड गुड गुड। फाइनली साथीहरू हामी ठ्याक्क ब्याक भयौँ। सो आज पनि त्यस्तो केही रहेन भिडियोमा। हामी सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछु र सम्पूर्णलाई वरपर एकदमै ख्याल गर्नुहोला, आफ्नो घरको ताला चुकुल चाबी र विशेष गरी वृद्धहरूको लागि चाहिँ औषधि मूलो एकदमै ध्यान गरिदिनु हुन आग्रह गर्दै भोलि फेरि पूर्ण अर्को भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल।